नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो र हेल्दी हुने गरी क्वाटी बनाउन गइरहेकी छु। हाम्रो नेपाली परम्परा अनुसार जनैपूर्णिमामा क्वाटी खाने चलन छ। हुन त हामी जतिखेर पनि खान सक्छौँ, तर स्पेसल चाहिँ हामी जनैपूर्णिमामा खाने चलन छ। मैले चाहिँ टुसा उमारेको क्वाटी लिएकी छु। अब बनाउनतर्फ लागौँ है त। ग्यास अन गरेर कुकर बसाले। कुकर पनि तातिसकेको छ। यसमा म अलिकति तोरीको तेल राख्दैछु। तेल पनि तातिसकेको छ। म एक चम्ची मेथी फुराएँ, त्यसैगरी एक चम्ची जिरा फुराएँ अनि म एउटा सुकेको खुर्सानी पनि एड गर्दैछु। त्यसैगरी अलिकति ल्वाङ सुकमेल पनि यसैमा एड गरेँ अनि त्यसैगरी दुईटा तेजपत्ता पनि यसैमा एड गरेँ। अब यो हल्का ब्राउन भइसकेको छ अनि चप गरेर राखेको प्याज पनि यसैमा एड गरेँ। अब प्याजलाई केही समय फ्राई गर्नुपर्ने हुन्छ। प्याज पनि हल्का ब्राउन भइसकेको छ अनि म यसमा चप गरेर राखेको टमाटर एड गरेँ। टमाटरलाई केही समय यसै गरी फ्राई गर्नुपर्ने हुन्छ। टमाटर केही समय फ्राई गरिसकेपछि यसमा अलिकति बेसार राखेँ। यो राखिसकेपछि पनि हल्का चलाउनु पर्ने हुन्छ। अनि म यसमा जिरा र धनियाँको पाउडर पनि एड गर्दैछु। यो राखिसकेपछि पनि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। त्यसैगरी अदुवा र लसुनको पेस्ट तयार पारेर राखेको थिएँ, त्यो पनि यसैमा एड गरेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। मसला पनि राम्रोसँग भुटिसकेको छ, हेर्नु त। यत्तिको भएपछि मसला चाहिँ राम्रोसँग भुटिएको छ भनेर चिनिन्छ। अब म यसमा क्वाटी एड गर्दैछु। यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब क्वाटी राखिसकेपछि पनि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि यसमा मैले आवश्यकता अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब क्वाटी अनि मसलाहरू पनि राम्रोसँग भुटिसकेको छ। अब म यसमा अलिकति पानी राख्दैछु। पानी राख्दाखेरि आवश्यकता अनुसार राख्नुपर्ने हुन्छ। अब यसलाई सिटी लगाएर पकाउनु पर्ने हुन्छ। त्यसकारणले मैले कुकरको ढकन लाउँदैछु। सिटी लगाउँदा ग्यासको फ्लेम चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ। सिटी चाहिँ 6 देखि 7 सिटी लगाउनु पर्ने हुन्छ, किनकि गेडागुडी राम्रोसँग पाक्नु पर्ने हुन्छ। 7 सिटी भइसकेको छ। मैले ग्यास अफ गरेर केही समयको लागि छोडिदिएँ अनि यसको म ढक्कन खोल्दैछु। अब गेडागुडी पाकेको छ कि छैन भनेर चेक गरौँ है त साथीहरू। ल हेर्नु, यसरी मिचिसकेपछि क्वाटी चाहिँ राम्रोसँग पाकेको छ भन्ने थाहा हुन्छ। अब म ग्यास अन गरेर केही समय पकाउँदैछु। यदि हजुरहरू रस बढी खान चाहनुहुन्छ भने यसमा अलिकति पानी थप्न सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै ग्रेभी खाने भएको कारणले थपिनँ।
अनि यसमा म हरियो लसुन र हरियो धनियाँको पत्ता एड गर्दैछु। यो राखिसकेपछि हल्का केही समय पकाउनु पर्ने हुन्छ। हेर्नु त, क्वाटीको तरकारी हेर्दै खाउँ खाउँ छैन त। यसरी पकाएको तरकारी खान मिठो हुनुका साथै स्वास्थ्यका लागि पनि धेरै फाइदा गर्छ, किनकि क्वाटीमा प्रशस्त मात्रामा भिटामिन पाइन्छ भनेर हामी सुन्दै पनि आइरहेका छौँ। अब म सर्भ गर्दैछु। आजको रेसिपी, मैले जानेको रेसिपी हजुरहरूलाई बनाएर पनि देखाएँ। हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। पुरा भिडियो हेर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।